चेन्जेस त अब धेरै नै आएको छ होइन, अब आफ्नो पर्फर्मेन्सको कुरा लिएर अनि बाहिरी सोसाइटीमा अब कस्तो रेस्पोन्स आइरहेको छ त्यो, अनि भोइसमा अब जानु पहिला अगाडि चाहिँ खासै त्यस्तो कन्फिडेन्स यस्तो पर्फर्मेन्सहरू गर्न धेरै डराउने हुन्छ नि, लाइक कन्फिडेन्ट नभएको जस्तो हुन्थ्यो। अब भोइसमा आएपछि चाहिँ म एकदम लाइक आफूलाई हुन्छ नि, म एकदम म सक्छु, म गर्न सक्छु, मैले राम्रो पर्फर्मेन्स दिन सक्छु भनेर त्यो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ। अनि त्यही हो, अब बाहिरतिर हिँड्दा अब कसैले मलाई चिन्थेन, अन्जु भनेर को, अन्जु राणा मगर को भनेर कसैलाई थाहा थिएन। अब जब म भोइस आएँ अब सबैले चिन्न थाल्नुभयो।
भोइस अफ नेपालमा आउनुभन्दा अगाडिसम्म मेरो लाइफ लाइक टोटल्ली डिफ्रेन्ट थियो। अहिले जस्तो छ त्योभन्दा त टोटल्ली नै डिफ्रेन्ट थियो है। मलाई अब म घरमै बसिरहेको थिएँ, पढाइ सढाइ पनि थिएन, म अब म्युजिकमै फोकस गरिरहेको थिएँ जे पनि। तर फाइनली यो भोइस नेपालमा आएदेखि चाहिँ जब मैले ब्लाइन्ड अडिसनमा यति धेरै सपोर्ट र माया पाएँ मान्छेहरूको, त्यसपछि चाहिँ मेरो लाइफ कम्प्लिटली नै चेन्ज भयो है। त्यसपछि चाहिँ अब मेरो मम ड्याड पनि लास्ट प्राउड हुनुहुन्छ मबाट, अति नै खुसी हुनुहुन्छ र अनि धेरैजना मान्छेहरूको धेरै धेरै हाई होप्स एक्सपेक्टेसन्सहरू छ मप्रति। सो त्यसको लागि पनि धेरै धेरै आभारी छु म हजुरहरूको।
धेरै जसो चाहिँ अब पब्लिसिटी बढाएको छ होइन। सो अहिले देश विदेशबाट धेरै म्यासेजहरू, अलि राम्रो रेस्पोन्सहरू धेरै बृहत मात्रामा पाइरहेको छु पहिलाको तुलनामा। इन्टरनल चाहिँ अब के भन्नु, अझ धेरै इम्प्रुभ भइरहेछ, आफैमा पनि प्रोग्रेस भइरहेछ होइन। प्र्याक्टिस किनभने निरन्तर अझ पहिला जति गरिन्थ्यो त्योभन्दा दोब्बर गुणा नै हामीले बढाएको छ प्र्याक्टिस। त्यो हिसाबमा पनि आफ्नो भोकल वाइज हेर्दा चाहिँ धेरै नै इम्प्रुभ भएको छ।
सो बेसिकली पहिला भोइसमा आउनुभन्दा अगाडि भनेको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नर्मली गाइराख्ने हुन्छ नि, त्यस्तो यताउति धेरै इभेन्टहरूमा त्यस्तो गाइरहेको त थिइनँ मैले हुन्छ नि, सर्ट इभेन्ट्सहरूमा अथवा कुनै स्मल कलेज इभेन्ट्सहरू होस्, त्यस्तै कुनै get together, small get together पार्टिजहरू त्यस्तोहरूमा चाहिँ गाइरहेको हो होइन। लाइक आफ्टर भोइस आइसकेपछि चाहिँ हुन्छ नि, मान्छेहरूले जुन तरिकाले फिडब्याक दिइराख्नु भएको छ, जुन तरिकाले मन पराइदिइराख्नु भएको छ हामीलाई होइन, हाम्रो गीतहरू मन पराइदिइराख्नु भएको छ, त्यसले गर्दा चाहिँ मैले धेरै अपर्च्युनिटिजहरू पनि ग्र्याब गर्न लाइक सक्छु जस्तो लागिरहेको छ। किनभने आगामी दिनहरूमा चाहिँ आफ्टर भोइस चाहिँ मैले हुन्छ नि धेरै फिल्महरूसँग पनि काम गर्ने लाइक मौका पाउन सक्छु जस्तो लागिरहेको छ।
भोइसमा बाहिर हुँदाखेरि र अहिले भोइसमा आउँदाखेरि धेरै चेन्जेस छ होइन। अब पहिला अब मान्छेहरूले चिन्नु हुँदैन थियो, अहिले बाटोमा हिँड्दाखेरि अब सबैले धेरै जस्तोले चिन्नुहुन्छ। कतिले चाहिँ अब चिनेर नि बोल्नुहुन्न होइन, मलाई देखेर अब अलिक डराउनुहुन्छ, तर नडराउनु भन्न चाहन्छु म चाहिँ है। म जस्तो देख्छु त्यस्तो छुइनँ है। कन्फिडेन्स चाहिँ म अब पहिला पनि म क्राउडमा पर्फर्म नै गरिरहेको मान्छे हो होइन, त्यही भएर मलाई त्यस्तो डर चाहिँ लाग्दैन क्राउडमा पर्फर्म गर्नलाई। म कन्फिडेन्ट नै छु पहिलादेखि नै।